हेलो अनि नमस्ते।
नमस्ते। आज दिउँसोको खाजामा हाम्रो 2 PM छ। एकदम च्यालेन्जदार हुनुहुन्छ, च्यालेन्ज गर्नु भन्नुभएको छ, त्यही भएर
ल साथीहरू, खाजा खाँदैछौँ है आज चाहिँ हामी पनि। कति अरूले मात्रै खाएको हेर्नु यो पहेँलो, हामी पनि खाउँ भनेर। अस्ति बङ्गुरको मासु खाइयो, आज नुडल्स। ल तपाईँहरूलाई
लिनुहोस् तपाईँहरू पनि। अन्डा छ अनि 2 PM अन्डा साथमा पानी।
खोर्सानी सबै नलगाएको।
लागेन? एउटाको छ, दुइटाको लगाएको।
2 PM खाएर अन्डा खाँदा त खल्लो। ल ल मैले जितेँ है।
खुल्लो खुल्लो दिनुभयो क्या।
दिउँसो यतिको हेभी खाजा खाने गरिएको थिएन साथीहरू, पेट टमक्कै भयो। साथीहरू, जसले जे जेसुकै कमेन्ट गर्नु भए पनि कमेन्ट नगर्नु भए पनि यो खाजा करिब करिब यत्तिको हाराहारीमा दैनिक खानु पर्ने जरुरी रहेछ हामी जतिको उमेरको मान्छेहरूले। किन भन्नुहुन्छ भनेदेखि बिहान उठेदेखिको धेरै कुराहरूको लोड, व्यस्तता, अनि यसलाई सम्झियो, त्यसलाई सम्झियो, उसलाई सम्झियो, अनि काम सम्झियो, व्यवहार सम्झियो, अनि त्यसैले यतिको खानपिनहरूको आवश्यकता रहेछ भन्ने कुराको महसुस गरियो र कुनै न कुनै बहानामा खानुपर्छ भन्ने लागेको हुँदा खाजाको व्यवस्था गरिएको हो। वास्तवमा पैसा अनुसारको चिज पनि अलि हुँदो रहेछ भन्ने कुरा यो 2 PM नुडल्सले दर्शायो। हामी चाहिँ प्राय प्राय रम्पम, वाइवाई अनि त्यो अर्को के के चाउचाउहरू प्रयोग गर्दै आएको, तिनीहरू चाहिँ सरदर 20 रुपियाँमा पाइन्छ हाम्रो बजार हुँदी, अनि यो चाहिँ 50 रुपियाँ पर्दो रहेछ। मेरो अहिलेसम्मको भोगाइले यो 50 रुपियाँको चाउचाउ एक प्याकेट किनेर खाएको थिएन। खाएको चाहिँ थिएँ तर आफूले किनेको थिइनँ, थाहा थिएन।
किनेको थिएन।
अनि यिनले अस्तिको दिन भनेको थिइन्, हामी पनि
2 PM ल्याउनु न।
2 PM ल्याउनु न, पिरो चाउचाउ हामी पनि खाउँ, भिडियो बनाऊँ भनेर अस्तिको दिन भनेको थिइन्। अनि हिजो यसै बित्यो, अनि आज चाहिँ मैले बिहानै किनेर ल्याएँ। ल कस्तो भयो त आजको?
दामी एकदम। तपाईँलाई चाहिँ पिरो पुगेन? ठिकै भयो त नि।
पिरो पिरो पुग्यो, तर जुन पिरो खुवाउँदै थिए छोराछोरीहरूले त्यो पिरो भएन।
सबै लाउँछ नि त। मैले चाहिँ यो दुइटाको मात्रै लगाएको, तिनवटा बनाएको, दुइटाको मसला लगाएँ, एउटाको चाहिँ लाइनँ। धेरै फेरि पिरो पनि।
ल साथीहरू, आजको खाजा हामीले यस्तै खायौँ। कहिलेकाहीँ हामीले फापरको रोटीहरू, कोदोको रोटीहरू अनि मकै भटमासको पनि भिडियोहरू तपाईँहरूसँग लगाएका छौँ। क्रमैसँगले अब हामीसँग जे उपलब्ध छ, कहिलेकाहीँ भुटेको मकै भटमास, कहिले चाहिँ सखर चिउरा। म केटाकेटी हुँदाखेरि 8, 9, 10 वर्षको हुँदाखेरि चाहिँ हाम्रोतिर सक्खर र चिउरा खाने चलन थियो। सक्खर अनि चिउरा,
त्यतिखेरको जमाना सक्खर चिउरा खाने मान्छे धनी मनी मात्रै हो।
हो त्यस्तो हुन्थ्यो। अनि वास्तवमा त्यो चाहिँ शरीरलाई अलि फलदायी पनि हुँदो रहेछ, गुणकारी पनि हुँदो रहेछ। गुण त्यसै त गुणकारी पनि हुँदो रहेछ, अनि त्यो चाहिँ खानु पर्दो रहेछ। कहिलेकाहीँ तपाईँको चाहिँ नि अब सुठुनी खाजामा, कहिलेकाहीँ तपाईँको चाहिँ नि फर्सी उसिनेको फर्सी र मकै भटमास पनि हुन्छ। सुठुनी चाहिँ झनै झनै एकलै हुन्छ,
महीसँग,
मोही भए मोही पखाले, नभएदेखि
दुध महीसँग मिचेर
फर्सी पनि दुध महीसँग हुन्छ, तर फर्सी चाहिँ मकैसँग खाँदा उत्तम हुन्छ जस्तो मलाई लाग्छ, स्वादिलो हुन्छ।
मिठो लाग्छ, मिठै हुन्छ।
कतिपय साथीहरूले त बिर्सी पनि सक्नुभयो। मलाई पनि अचम्म लाग्छ अचल भोलि पहाडतिर जाँदाखेरि खाजा के को भन्दाखेरि चाहिँ नि चाउचाउ रे, चाउचाउ अलि स्ट्यान्डर्ड चाउचाउ नभएदेखि चटपटे अरे, चटपटे। अनि चटपटे चाउचाउको खाजाले तपाईँ हामी उँभो लागिन्छ। यहाँ त नुडल्स थियो, त्यसमा हामीले अन्डा प्रयोग गरेका थियौँ मात्रै हो, नभएदेखि नुडल्स पनि त्यति उत्तम चाहिँ होइन भनेर भनिन्छ। यस्तै छ साथीहरू। अब यो चाहिँ सहरतिर व्यस्त व्यस्त अति व्यस्त जीवन बिताइरहेका हाम्रा दाजुभाइ दिदीबहिनी भाइ भतिजा छोराछोरीहरूले खाने यो चाहिँ नुडल्स चाहिँ, किनभने हतार हतार भोक लागेको हुन्छ। अब कतिखेर भात पकाउने, तरकारी पकाउने, अनि त्योभन्दा बरु चाहिँ नि भुलुक्क उमालो यो अलिकति खाइहाल, त्यसको निम्ति हो। हामीले पनि त्यसैको निम्ति खाएका छौँ, अन्यथा नलिनु होला। अरू केही छ? ल
शरीरलाई चाहिँ राम्रो होइन होइन, तर के खाइहाल्छ।
त्यसै भन्छ, खाइहाल्यो। ल अहिलेलाई बिदा माग्यौँ, फेरि फेरि आउने भिडियोमा भेटौँला।
Bye bye.
Bye bye. Good evening साथीहरू। मेरी रैनी चाहिँ फ्याङऱ्याङ फ्याङऱ्याङ गर्दै पुवाली गाई दुहुन लागिन् है। पुवाली गाई, पुवाली गाई अस्ति गोरु लगाएको साँडे थामियो कि थामिएन टुङ्गा छैन। अब फेरि खोजेन भने चाहिँ थामिएछ भनेर बुझ्नुपर्ने भयो। फेरि साँडे खोज्यो भने चाहिँ यो चाहिँ लगेर पकाउनुपर्छ त्यस बेला। पुवाली गाई त्यो झारपातहरू पनि ओल्स्याएर दिनुपर्ने रहेछ क्या, हरियोहरू। पुवाली गाई, पुवाली गाई भन्दा निकै गुणा डोडाक छ यो सिन्दुरी गाई। आई यसको कोसा पनि राम्रो छ, कोसा। गाह्रो खाँचोमा अलिअलि पैसा पनि हुन्छ। अनि आफूलाई कहिलेकाहीँ दुध दही अनि चिया खानलाई
खान नपाएर दिनु त दुध त अलिकति दिन्छ।
त्यति भए पनि आफ्नो आउँछ नि त, आफ्नो गाईको। यो फेरि जे त्यही खाँदैन, त्यहाँ ल्याएर त्यही उखेलो घाँस लडाइदिनुपर्छ। ऊ त पल्लोले लम्किएर झम्की नगरी यो खाँदिन।
अलि मेलो पनि नपाएर रहेछ। यस्तो घाँस परालभन्दा यस्तो घाँस अर्धा सुकेको छ। यो उखेलेर ल्याएपछि अचल भोलि खुब मजाले खाँदो रहेछ, मर्याम गऱ्याम मेलो नपाएर। यस्तो घाँस त हाम्रोमा रास छ। हिजो अस्तिदेखि 3-4 दिन भयो, दिन 3-4 एक भयो यो घाँस ल्याएर दिन थालेको, गाईले खाँदो रहेछ। यसलाई अहिले साँडे लाएर ल्याएपछि यसलाई महिना 2 महिनासम्म चाहिँ पिना नुन नदिनु भन्ने छ। अब पिना खाँदै गरेको गाई, पिना खाएर दुहुँदै गरेको गाई पिना दिन छोडेपछि अनि दुध के दिन्थ्यो?
1 लिटर बाबुआमालाई त पुग्दैछ त्यो।
माथि बाबुआमालाई 1 लिटर दिँदैछ, बेलुका बेलुका बाबुआमालाई दिने गरेको छ। सिँदुरी गाई सकि पनि गयो,
कति
पिना खान नपाएपछि छैन दुध, 1.25 लिटर दिन्छ अहिले। ल त्यति भयो भने बाबुआमालाई 92-93 लाग्नुभयो मेरो बाउ। ल आमा 5-6 वर्ष कान्छ होला बाउभन्दा, 6-7 वर्ष, 10-11 वर्ष,
3 साल अरे आमा बाउ अनि
ए 13 वर्ष, 90 100, होइन त 13-14 वर्ष। अक्कबरे खोर्सानी आफूलाई खान चाहिँ अस्ति हुँदी खोर्सानी झर्थ्यो, किन झऱ्यो किन झऱ्यो भनेको त पानी पुग्दो रहेनछ,
टिप्नै रातो रातो
सरर लगाइदियो अनि पानी बगेर अर्कैतिर। अहिले चाहिँ मैले अलिक खाल्डो खाल्डो जस्तो बनाइदिएको छु यहाँ फेदमा, अनि पानी गडड लगाइदिएको त के को झर्दो रहेछ, पानी नपुगेपछि चाहिँ झर्दो रहेछ साथीहरू। जुरेलीले पनि खाँदै रहेछ पाकेको।
टोक्राउ पनि
आज माछा त म पनि खाउँ कि क्या हो, माछा र भात।
आमा
त्रियुगाको सेती माछा किनेछिन्, सदा म खोजी खोजी सोधी सोधी किन्थेँ,
किन्नु त होटल किन्नै छोड्नुभयो त
पैसा पनि थिएन नि मसँग। अघि
बोलाउनु
त हिजो ऊ किनेर रहेकोले सुन्तला ल्याएँ अनि स्याउ ल्याएँ, घरिघरि त खानै पर्यो स्याउ सुन्तला। अनि मकै पनि ल्याएँ, हाइब्रिड मकै, त्यो उसमा लहरै पारेर रोपिदिनु पर्यो
त्यहाँ
अलि छेउछेउतिर,
यहाँ
त्यो लसुन प्याजको पल्लो डिलतिर। ए
अलिअलि टिपेर बक्याएर कति पुगेन लगेर भर्दैन त
एउटा त सिँगै खाछ, खाइतुरेछ।
त्यो तिर ऊ त्यही थियो र दुवै दुवै होस् भनेको।
गाडिदिनु नि दुबो बिस्तारै बिस्तारै उखेलौँला न। त्यहाँ नजिकमा उ छ बङ्गुरको मल, खुर्की खार्की पार्दै निकाल्दै ए राख्नुपर्छ है उसिनेर, धेरै उ नगर्नु, ठिक्क ठिक्क खाँदै। उसिनेर राखेको सुकुटी धेरै मिठो हुन्छ। छैन यो दुईटा टिप्ने हो कि?
गाड्ने हाम्रो काम, जलमल चाहिँ मेरो श्रीमानज्यूको है हजुर। जलमल चाहिँ अलिअलि यसो खोर्सानी लगेको, बिरुवापात त यहाँकै हो सबै, हामीले रोपेको हुँदैन पनि त्यो बेला। हातै रोपेको हात। यो सब चाहिँ आफै उम्रेको है, यहाँ हामीले रोपेको होइन। यहाँ एक झ्याङ सोप थियो, त्यसैको यहाँ झरेको थियो, नलगेको त्यतिकै होस् भनेर
ए त्यही हो, अलि बाक्लो त पुक्कै उखेल्नु क्या, एउटा दुईवटा उखेलेपछि पुगिहाल्छ। अनि बाक्लो चाहिँ यो लट्टे पो हटाइदिनु पर्ने थियो।
उखेलेर उखेलिदिउँ।
होस् अहिले यही लट्टे त्यही उहरू तल तलको छिपेको पातहरू काटेर सिमलेको पात हौ काटेर खोलेमा अनि गोपाल भाइले। ल।
आमा हुनु भइन्छ त यहाँ पनि
ल अर्को झाङ यहाँ पनि छ, अकबिरे। अकबिरे मल चाहिँ भएको तर पानी चाहिँ नपुगेको अवस्थामा खोर्सानी झर्दो रहेछ। अनि यसलाई मैले अलि बढी पानी हाल्ने गरेको छु हिजो आज चाहिँ।
खतरा पाकिरहनु यहाँ त। यसलाई पनि पराएको जस्तो भिडियोमा पनि भुवाइ भुवाइ बनाइराख्नु। छ्या,
कता कता बाँधिरहेछ नि, परको जस्तो के गर्नुपर्ने?
खोपिल्टा खनेर।
पानी।
हजुर,
ए मनके भयो झन्डै एक पाउ जति त भयो।
झन्डै त होइन, एक पाउ त छ।
ल साथीहरू अझै फल्छ खोर्सानी। लु होस् अलिअलि रहोस्।
अनि यस्तो पाकेको त के हो,
ए
ल्याएर यहाँ त लगाइदिइराख्नु पर्ने जल नगरपालिका।
ल झपक्कै साँझ पऱ्यो है साथीहरू। ल टाँकीको घाँस काटेर यस्तो बनाइयो। अब एक छाकलाई यो सिमल पनि हुन्छ, त्यस पछाडि यसको पालो।